यो मान्छे हराएर।
फोन गरेर त पैसै काट्यो मेरो।
हेलो एभ्रिवान, म चाहिँ बौद्ध आइसकेको छु आज शनिबारको दिनमा। त यस्तो भिडभाड छ है, लड्नुहुन्छ है?
लड्दैन,
यता नि लानुहुन्छ?
लान्छु त्यहाँ सामान।
ए, रिता चाहिँ आइसकेको छ, घन्टीको छेउमा बस्छु भन्दै थियो। म चाहिँ भर्खर यहाँनिर पार्किङमा पार्क गरेर जाँदैछु। अनि यता अगाडि चाहिँ आज चाहिँ धेरै मान्छे देख्न सक्नुहुनेछ। पानी परेपछि चाहिँ एकदम राम्रो सफा हुन्छ क्या बौद्ध चाहिँ। हेर्नु न यस्तो दामी छ, बाटोहरू पनि एकदम सफा। कोरा गर्ने मान्छेहरू धेरै आउनुभएछ आज चाहिँ। म चाहिँ यताबाट जानुपर्ने हुन्छ अब। हेर्नुहोस् लुगाहरू राम्रो राम्रो सस्तो लुगा लाउन चाहनुहुन्छ भने यता आउनुहोला। यता रक्तदान कार्यक्रम भइरहेको थियो अघि, अहिले चाहिँ के छ हालत मलाई थाहा भएन। ओइ चियासँग ठोकिन्छ होला है म। कहाँनिर रहेछ नि? खोइ मैले त देखेन, कतातिर होला त, मैले देखिनँ। घन्टीको छेउमा छु भनेर चाहिँ भन्दै थियो, कहाँनिर हो अब? खोइ घन्टीको छेउमै रहेनछौ रिता, तिमी कता छौ? तिमीलाई खोज्दा खोज्दा म थाकिसकेको छु। हेर हेर खोज, सानो सानो थियो काम ठुलो थियो, हेर हेर आँखा हेरेको कहाँ कहाँ भने जस्तो भइसक्यो। कहाँ गएछ रिता? छैन त। हेर्नु न आज यत्रो धेर मान्छे आएको रहेछ है।
भोलि पर्सि आउने ल।
अनि तर पनि यत्रो भिडभाडमा पनि मैले रितालाई भेट्नै सकिनँ, कहाँनिर गयो होला त? ए रिता कता गयौ तिमी? तिमीलाई खोज्दा खोज्दा म थाकिसकेँ, कता छौ तिमी? भेटिनँ मैले रिता तिमीलाई, सबै ठाउँमा खोजिसकेँ मैले भेटिनँ। अब नभेटेपछि मैले कलै गर्नुपर्ने हुन्छ। वेट है त। रिता चाहिँ यता बसेको छु भन्दैछ। मैले धेरै खोज्दा पनि नभेटेपछि उसलाई बल्ल देखेको छु। ऊ पर रहेछ। यो रिता हराएर मलाई कस्तो खोज्नलाई गाह्रो पर्यो भने नि, तिमीलाई खोज्न मलाई धेरै गाह्रो भयो। यहाँ बसेको रहेछ बाबा चाहिँ, अनि खोज्दा खोज्दा यो मान्छे हराएर
फोन गरेर त पैसै काट्यो मेरो।
ल्या भरे भोइस मेसेज गयो होला। अहिले हामी भेट भइसकेको छौँ।
अनि यहाँ छाम्छ त।
के गर्दैछु म? के थाम्दै रहेछ? म त यस्तो पो गर्दै, यस्तो गर्दै रहेछु।
अलिक मान्छे भएको भए चाहिँ के हो?
सामानै रहेछ भन्थ्यो होला नि। हेर्नु न कति धेरै मान्छे आज। खोइ ए तासीदिले बल्ल भेट भयो है कोरामा। हामी चाहिँ अनि हामी रिता भेट भइसकेको छौँ अहिले कोरामा। हामी चाहिँ कति धेरै मान्छे, आज शनिबारको दिन हो, त्यही भएर धेरै मान्छे हुनुहुन्छ।
मान्छे कति धेरै भइसक्यो अघि भन्दा। अघि यति थिएन हामी आउँदा।
रिता र आनीको भ्लग हेरिरहन्छु म, रोटीको रोटी पाक्दै गरेको, चम्फा बनाउँदै गरेको, घरिघरि चम्फा मकै भुट्दै गरेको, भ्लगरै भइसक्नुभयो नि हाम्रो आनी पनि।
चल्दैन र त, तर
म्युजिक भिडियोको अफर आइरहेको।
नाच्नै नजानिरहेको।
यहाँ माथि चाहिँ सकेसम्म तपाईँहरू नचढ्नुहोला, यता चढ्यो भने पाप लाग्छ भन्दै नि।
हामी यता तल तल हिँड्छौँ।
तल तलै हिँड्नु होला, सकेसम्म माथि मानि माथि नहिँड्नु होला, पाप लाग्छ। साका धावामा झन् माथि नचढ्नु होला। अब जाने बुझेकोले त चढ्दैन, अनि जानेपछि चाहिँ माथि नचढिदिनु होला,
खासमा यस्तो गर्नुपर्ने क्या, यो चढ्नै नदिनु भने चढ्दै चढ्दैन नि।
पाप लाग्छ भन्छ यहाँ माथि त नि।
त्यही त, त्यहाँ चढ्नै नदिनु।
हेर न मानि कति छ है, चढ्नु हुँदैन है, अनि चढ्नु मिल्दैन है, पाप लाग्छ नि त्यो माथि। तपाईँहरूले पनि नचढ्नु होला है त्यहाँ माथि। टिकटक बनाउने चक्करमा पाप धेरै कमाउनु होला मानिलाई टेकेर। आज चाहिँ धेरै पछि मैले युट्युबमा लाउने भ्लग बनाएको छु, तर मैले धेरै भयो नलाएको, तिमीसँग भेट हुन छोडेपछि लाउनै छोडेको।
अस्ति हामी भर्खर भेट भएको होइन
तर मैले अनि लामोवाला बनाएको हो नि त, फेसबुक टिकटकवाला बनाएँ।
यो चाहिँ के अरे लाइन। तिमीलाई त फेसबुक ठिक छ त नि,
युट्युब काम छैन।
देखाउँदैछ होइन पैसा के त नि।
ल साथीहरू, आज मेरो फेसबुक भ्लग बनाउनु पर्छ। अब युट्युब भ्लग चाहिँ यति नै, अर्को फेसबुक भ्लगमा भेटौँला। Bye bye.